बिहान पहिले उठी ढाउनु धरती मातालाई जीवन जसको छाती टेकी पाइला चल्न सिकेको तोते बोली झिकेको। खान हुन्न चाउमिन, भाव पनि बुझिदिनु होला है, हल्ला नगर्नु। खान हुन्न चाउमिन अजिनो मोटो हालेर हड्डी टुट्छन् गालेर। ए पुर्खा धौला पुर्खा धौला, सुन्नुहोस् न कुराको भाव सुन्नुहोस्, भाव पो बुझ्नुपर्छ नि। पुर्खा धौला थिए तिमी किन मोटाको काम गर्न पटाएको। ए दुलो हुन्छ ज्यान मोटो शरीर घटेर योगा गर घटेर। आफ्नो डाक्टर आफै बनाउँछ योगले शरीर छोड्छ रोगले। आफ्नो डाक्टर आफै बनाउँछ योगले शरीर छोड्छ रोगले। थुप्रै थिए मेरा, पछि गाइरहन्थे, आजलाई यति गाएँ। योगको विषय योग विज्ञान हो। यो योग हाम्रो पुराणहरूबाट आएको हो, यो आयातित विषय होइन, योग विज्ञान हो। जो चाहिँ संयुक्त के चाहिँ विश्व स्वास्थ्य सङ्गठनले कानुनी मान्यता दिएर आज हाम्रो एउटा पुराणभित्र लेखिएको विषयलाई विश्वले जान्नु पर्यो, योगको जान्नु पर्यो, व्यवहारमा चाहिँ योग गरिरहेको छ र योगबाट लाभ पाइरहेको छ। र यो हामी नेपालीहरू अर्थात् जान्नु पर्यो, हाम्रो पूर्वी दर्शनको फेद भनेको हिमाली काग हो। हाम्रा ऋषिमुनि हुन्, शिव सभ्यताबाट आएको चाहिँ योग हो, हाम्रा ऋषिमुनिहरूले बनाएको जान्नु पर्यो योग हो। र 5000 वर्ष पहिले बनेको योग यस्तो वैज्ञानिक जान्नु पर्यो, सरल तरिकाबाट रोग सन्चो गराउने, हस्पिटलले सन्चो नभएका रोगीहरूलाई हस्पिटलबाट 5-7 लाख 20 लाख रुपियाँ खर्च औषधि खर्च गर्दा पनि रोग निको नभएका रोगीहरूलाई सन्चो गराउने यो योग जान्न पर्यो, यस्तो विषय हो। र धेरै विद्वानहरूले बुझेर पनि नबुझे जस्तो गरेर अलिकता चाहिँ यसलाई पिन्चको रूपमा जान्न लिएका छन्। त्यो मानसिक कमजोरी हो। आफ्ना पुर्खाहरूको अस्तित्व, आफ्ना पुर्खाहरूले गरेको एउटा वैज्ञानिक पक्षलाई हामीले आफै जान्न पर्यो। त्यो कुरोलाई जानेर नजानेर हामीले त्यति महत्त्व दिएका छैनौँ। त्यो हाम्रा पुर्खाहरूले बनाएको विषय हो।